नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि हरेक वर्षको जस्तै 2083 सालको वार्षिक भविष्य, वार्षिक लेखाजोखा, एउटा सत्ता परिवर्तनको वर्ष, तपाईको भाग्य उदयको वर्ष, यो वर्ष तपाईलाई के हुनेवाला छ त? र आज तपाईको पालो छ काल पुरुषको यस्तो महान दार्शनिक राशि, एउटा वायु तत्व राशि र स्थिर अन्तर्गतमा पर्ने काल पुरुषको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, नयाँ सालको हार्दिक अग्रिम शुभकामना व्यक्त गर्दै आजको बसाइमा विशेष जानकारी लिएर प्रस्तुत भइसकेको छु। र यो वर्ष तपाईँलाई पर्न जाने कुराहरू, अब एक त तपाईँलाई शनिदेव द्वितीय घरमा हुँदै गर्दा अन्तिम साढे साती जति पनि तपाईँले विगत दुःख भोग्दै गर्दै आउनुभएको छ, अब धेरै हल्का धेरै पावर घट्दै गइरहेको छ। अब अन्तिममा तपाईँ अन्तिम चरणमा हुनुहुन्छ भने लग्न स्थानमा मङ्सिर 19 गतेसम्म राहु देवता लग्नमा रहेर मङ्सिर 20 गतेबाट यहाँबाट बक्री भएर आफ्नो तपाईँको कुम्भ राशि छोडेर 12औं एउटा खर्च स्थानमा राहु देवता हुनेछन्। बृहस्पति देवता कार्तिक 13 गतेसम्म छैटौं स्थानमा रहेर कार्तिक 14 गते तपाईँको सप्तम भावमा सिंह राशिमा आउनेछन्। हुन त एउटा राशिमा बृहस्पति देव 13 महिना रहने हो, तर यो वर्ष बृहस्पति देवता अतिचारी अवस्थामा रहेको हुँदाखेरि दुईटा राशिमा हुनेछन्। तपाईँको कार्तिक 13 गतेसम्मलाई कर्क राशि र कार्तिक 14 गते पछाडिबाट सिंह राशिमा बृहस्पति यहाँ विराजमान हुँदै गर्दा र साथसाथमा राहु र केतुको प्रभावमा बृहस्पति रहनेछन्। गुरु चाण्डाल दोष पनि यो वर्ष बनिरहेको छ भने यो वर्षको पनि राजा बृहस्पति र मन्त्री मङ्गल हुँदाखेरि धेरै कुराहरूको यहाँ कन्जक्सन छ। तपाईँलाई मैले विस्तारमा पुरा डिटेलमा जानकारी गराउनेछु। यो सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई हजुरले पुरा सुन्नुपर्ने हुन्छ। र भिडियो पुरा सुन्नुभन्दा पहिले सानो एउटा निवेदन तपाईँलाई मैले के भन्न चाहेँ भन्दा, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। तारानाथ भण्डारी HL नामबाट छ र विशेष गरेर भिडियो अन्तिमसम्म सुनिदिनु होला, किनकि हजुरहरूको लागि नै यो विशेष तयार पारेको छु। सुनिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया, अमूल्य सल्लाह, सुझाव पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ हजुरहरूले आफन्तहरूलाई यो भिडियो सेयर पनि गरिदिनु होला। अब विशेष कुरा म हजुरलाई विस्तारमा भन्न चाहेँ। अब यहाँ लग्नबाट नै सुरु गरौँ। यो वर्ष तपाईँको लागि यहाँ विशेष गोचरहरू छन्। अब सबैभन्दा ज्यादा भिडियो लामो हुनसक्छ, जरुरी कुराहरू तपाईँलाई मैले भनिसकेको छु। वार्षिक राशिफलको लागि शनि, राहु, केतु र बृहस्पति चार ग्रहको यहाँ रोल रहन्छ। यिनीहरू एउटै राशिमा धेरै लामो समयसम्म भ्रमण गोचर गर्ने कारणले गर्दा वार्षिक राशिफलमा यिनीहरूलाई लिएको हो। र अब तपाईँको लग्न स्थानमा नै राहु देवता जब आफ्नो कुम्भ तपाईँको शिरमा नै आएर, किन यो राशि कुण्डली हो, चन्द्र कुण्डलीको आधारमा जहिले पनि तपाईँको सिंह एघार यो कुम्भ लग्नमा आउँछ। र यहाँ यदि यो वर्ष तपाईँको पुरा मङ्सिर 19 गतेसम्म राहु देवता लग्नमा रहँदै गर्दा शिर भनेको तपाईँको शिरमा राहु जब बस्छ भने राहु आफैमा एउटा छलिया, मायावी, नकारात्मक ऊर्जावाला र अलिकति विस्फोटक वस्तुहरूको ज्ञाता, ड्रग्सहरू, धूर्त, एक प्रकारले भन्नुपर्दा फरेबी, माया जाल बुन्न जान्ने, मान्छेलाई फसाउन जान्ने, ठग्न जान्ने, रातौँ रात करोडपति बन्न सक्ने खालको एउटा धूर्त, त्यस्तो कूटनीतिज्ञ ज्ञान भएको, राजनीतिलाई पासा पल्टाउन सक्ने खालको यस्तो एउटा मायावी ग्रह राहु देवता जब लग्नमा आएर तपाईँको विराजमान रहन्छन् भने कति कुराहरूमा तपाईँलाई चतुरोपन, चलाखीपन, बाठोपन, ठगीपन, अनेक प्रकारका यस्ता मायावीपनहरू, यस्ता कलाहरू, कूटनीतिज्ञहरू पनि तपाईँलाई दिन्छ भने साथसाथमा एउटा भ्रम पनि पैदा गरिदिन सक्छ, कन्फ्युजन दिन सक्छ, टाउकोमा आउने समस्याहरू, टाउको दुख्ने समस्या, टाउको एउटा भार, जिम्मेदार, हरेक विषयमा कन्फ्युजन, तपाईँ आफैलाई थाहा नहुन सक्छ कि मैले के गर्दैछु, मैले कस्तो व्यक्तिसँग सम्पर्क गर्दैछु, त्यो व्यक्ति सही छ कि गलत छ कि, आफ्नो हो कि पराई हो कि, यस्तो गर्नु उचित हो कि अनुचित हो, कर्तव्य अकर्तव्य के हो, तपाईँलाई आफैलाई कन्फ्युजन हुन सक्छ। कतिपय कुराहरू तपाईँले सही समयमा सही निर्णय नलिन सक्नुहुन्छ, गलत निर्णयको कारणले गर्दा, गलत डिसिजनको कारणले गर्दा, गलत मान्छेलाई तपाईँले साथ सपोर्ट गरेको कारणले गर्दा कति कुरामा तपाईँलाई पछुतो पनि पर्न सक्ने सम्भावनाहरू रहन्छन् भने कतिपय अवस्थामा फेरि छल कपटको माध्यमबाट या कुनै न कुनै प्रकारका दुई नम्बरको माध्यमबाट अचानक करोडौँमा खेल्न सक्ने, करोडौँको कमाइ लाभ पनि दिन सक्ने, कतिपयलाई ठग्न सक्ने यस्ता प्रवृत्ति तपाईँको दुई नम्बर र एक नम्बर दुईटै प्रकारको रोल, राम्रा र नराम्रा दुवै प्रकारको योगहरू तपाईँलाई यति वर्ष रहन्छन्। अलिकति अब लग्नको कुरा गर्दै गर्दा शनिदेवको घरमा, शनिदेव एउटा कर्मको फलदाता जगतको न्यायाधीशको घरमा गएर जब राहु देवता बस्छ भने शनि, राहु, शुक्र, बुध यी सबै आफैमा एक आपसमा मित्र भएको कारणले गर्दा र मित्रको राशिमा गएर बस्दै गर्दा अलिकति यहाँ तपाईँलाई आकस्मिक धनलाभका योगहरू, आकस्मिक केही पद प्रतिष्ठा, मान सम्मान पनि यहाँ दिलाउनेछन्। तर त्यस्ता व्यक्तिहरू अलिकति धर्मको नाममा भन्दा केही न केही अलिकति व्यापारिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, कूटनीतिक दृष्टिकोणले तपाईँ अगाडि बढ्न सक्ने सम्भावना यहाँ रहन्छ। र राहुको सिधा दृष्टि भनेको तपाईँको पञ्चममा, सप्तममा र भाग्यमा पर्नेछ। अब पञ्चममा पर्दै गर्दाखेरि अलिकति पेटमा समस्या हुनेछ, सन्तान तर्फमा गर्भपतन हुन सक्ने सम्भावनाहरू छन्। गर्भवती महिला हुनुहुन्छ भने अलिकति स्वास्थ्यको विशेष ध्यान दिनुहोला। टेक्निकल विद्यार्थीहरूको लागि विशेष फाइदा छ, किनकि राहुको मिथुन राशिमा आफ्नै घरमा दृष्टि पर्दै गर्दा आफ्नै भन्दा पनि एक प्रकारले उच्च राशि मानिन्छ। मिथुन राशिमा राहु उच्च मानिने हुँदाखेरि अब पञ्चम विद्या, बुद्धि, सन्तान, नोकरी, भाग्य, चिट्टा, लटरी, प्रेम प्रसङ्ग, यी सम्पूर्ण कुराहरूमा राहुको प्रभाव यहाँ पर्दै गर्दा तपाईँले यो वर्ष धेरै प्रेममा फसिन सक्नुहुन्छ। प्रेम, मायाजाल, एक्स्ट्रा अफेयर, लभ या कहीँ न कहीँ प्रेम विवाहका योगहरू पनि बन्न सक्ने सम्भावना छन्। प्रेम प्रस्ताव बनाएर आउन सक्छन्। विशेष गरेर भन्नुपर्दा IT सेन्टरमा, टेक्निक लाइनमा या कहीँ न कहीँ तपाईँले यस्ता केमिकल क्षेत्र, रसायनशास्त्र र कुनै पनि एउटा खोजमूलक विदेशी भाषा, विदेशी चिजहरू, प्र्याक्टिकल चिजहरू, डिप्लोमा चिजहरू, इलेक्ट्रिक इलेक्ट्रोनिक चिजहरू, यस्ता चिजहरूमा तपाईँलाई विशेष विशेष यहाँ लाभ फाइदा हुनेछ भने कम्प्युटरसित सम्बन्धित ज्ञानहरूमा पनि सोसल मिडिया, पत्रकारिता या अलिकति युट्युबर, सोसल मिडिया यस्ता चिजहरूमा तपाईँलाई विशेष विशेष फाइदा हुन्छ भने कुनै कुनै यस्ता नसिला चिजहरू, विस्फोटक पदार्थहरू, मादक पदार्थहरूमा पनि तपाईँलाई फाइदा रहनेछ। यस्ता चिजको कारोबार, व्यापार, बिजनेसमा तपाईँ जोडिन सक्नुहुन्छ। तर कहिलेकाहीँ अत्यन्तै धूर्तपन गर्दा र अति बाठो हुन खोज्दाखेरि कहीँ न कहीँ फसिन सक्ने पनि सम्भावना हुन सक्छन्, आकस्मिक लाभ हुन सक्छन्। कतिपय पैसा सेयरमा अचानक डुब्न पनि सक्छ भने यदि कुण्डलीमा राहु कमजोर छ भने त्यस्ता व्यक्तिलाई डुब्न सक्छ। जसको कुण्डलीमा राहु अत्यन्तै बलवान छ भने जन्म कुण्डलीको र यहाँ गोचरको दुइटै मिलेर तपाईँले फल पुरा पाउने हो। त्यसो हुँदा जन्म कुण्डलीमा तपाईँको राहु बलवान अवस्थामा छ भने फेरि तपाईँलाई यो वर्ष अत्यन्तै मालामाल बनाइदिने, अत्यन्तै धूर्त बनाइदिने, शैक्षिक क्षेत्रमा सफलता, विदेश यात्रामा सफलता, माया प्रेममा सफलता, लग्जरी खालको जीवन तपाईँलाई प्राप्त हुने सम्भावना र पुत्र प्राप्तिको पनि योग बन्न सक्छ भने अब वैवाहिक जीवनमा प्रेम विवाहको कुराहरूको साथसाथमा वैवाहिक जीवन, ससुराल पक्ष, बिजनेस व्यवसाय, पार्टनर क्षेत्रमा पनि एकतर्फ राम्रै पनि हुन सक्ने सम्भावना रहन्छ यदि राहु बलवान भएको अवस्थामा। तर राहु तपाईँको कमजोर छ भने फेरि यहीँबाट पञ्चम राशिहरूको सिंहको शत्रुको घरमा गएर राहुको दृष्टि पर्नु एक प्रकारले वैवाहिक जीवनमा समस्या, स्वास्थ्यमा बाधा, पार्टनर क्षेत्रमा समस्या, कुनै न कुनै प्रकारको गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी बिमारी या कहीँ न कहीँ एलर्जीसित सम्बन्धित बिमारी अथवा त्यति शीघ्र पत्ता लगाउन नसक्ने खालका यस्ता रहस्यमय बिमारीहरू, दीर्घ रोगहरू पनि तपाईँले सामान्य चुनौतीहरू आइरहन सक्ने यहाँ सम्भावना भनेको हुँदा अत्यन्तै सावधानीपूर्वक अगाडि बढ्नुहोला भने भाग्य स्थानमा राहुको दृष्टि पर्दै गर्दा हुन त यहाँ तुला राशिमा दृष्टि पर्नु एक प्रकारले शुभ मानिन्छ, तर पनि धर्मभित्र तपाईँले क्रान्ति ल्याउन सक्नुहुन्छ। धर्मभित्र पनि तपाईँलाई केही भ्रम रहन सक्छ। निष्पक्ष भएर 100% तपाईँले यहाँ कहिले पनि धर्मलाई मान्नुहुने छैन, किनकि अलिकति कर्म प्रधान धूर्तपन, चतुराईपन, धर्मको नाममा तपाईँले केही ठगीहरू पनि गर्न सक्ने अथवा धर्मको नाममा त्यस्ता केही आरोपहरू लाग्न सक्ने अथवा कहीँ न कहीँ पैतृक सम्पत्ति छोडेर तपाईँ टाढिन सक्ने, तीर्थ यात्रा, व्रत, विदेश यात्रा या पिताको स्वास्थ्यमा अलिकति कमी कमजोरी खराबी या कहीँ न कहीँ पितासँग मतभेद, मनमुटाव या पैतृक स्थान छोडेर तपाईँले आफ्नै अलग कहीँ स्थान जमाएर अलग्गै कतै घर घडी जुटाएर बस्नुपर्ने अथवा बस्न सक्ने यस्ता क्षमताहरू पनि बन्न सक्ने सम्भावना पनि रहन्छ। तर समग्रमा भन्नुपर्दा त्यति सजिलो तपाईँलाई यो वर्ष कसैले ठग्न सक्दैन, तर लेनदेनमा भने अलिकति ध्यान अवश्य पनि पुर्याउनु होला। अब बाँकी त शनिदेवको कुरा गरौँ, जुन तपाईँको राशिको स्वामी, तर मङ्सिर 19 गतेबाट भने राहु देवता पनि तपाईँको बाह्रमा आएर विशेष त भने बाह्रमा आउँदै गर्दाखेरि खर्चको स्थान हुन सक्छ हो। विदेश यात्रा पनि ग्यारेन्टीको साथ तपाईँलाई यहाँ बन्न सक्छ। अब विदेश यात्रामा तपाईँलाई मकर राशिमा गएर बस्नु पनि र बाह्रमा गएर बस्नु अचानक खर्च, केही आध्यात्मिक उन्नति, भागादौडी, रातिको निद्रा अलिकति भङ्ग गर्न सक्छ, निद्रा नलाग्न सक्छ रातिमा। तर पनि केही खर्चिलो स्थिति हुँदा हुँदै पनि अचानक तपाईँको कामहरू बन्ने, शत्रु नाश हुने, केही छातीमा समस्या, केही मातृभूमिबाट टाढिने अवस्थाहरू पनि तपाईँको रहन सक्छन् भने अलिकति दशम यहाँ तपाईँको 1 2 3 4 5औँ दृष्टि चतुर्थ स्थानमा, छैटौँ स्थानमा र अष्टम स्थानमा राहुको दृष्टि यहाँ पर्ने हुँदाखेरि अलिकति दुर्घटनाका योगहरू बनेका छन्। हो, शत्रु नाशको लागि भने 100% तपाईँलाई शत्रु नाश हुन्छ, शत्रुको दोब्लो हुनेछ, किनकि यहाँको राहुको दृष्टि सिधा छैटौँ स्थानमा पर्दै गर्दा ऋण, रोग, शत्रु, मुद्दा, मामिला, कुनै पनि कम्पिटिसन, लफडाहरू यस्ताबाट तपाईँ जोगिनु हुनेछ, त्यस्तामा तपाईँलाई विजय प्राप्त हुनेछ भने। तर राहुको दृष्टि अष्टम स्थानमा पर्दै गर्दा आयुमा समस्या, केही दुर्घटना, केही झड्काहरू लाग्न सक्छन्, केही न केही तपाईँको सामान हराउने, चोरी हुने, गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, या एलर्जी या कुनै पनि यस्ता टुनामुना, जादु तन्त्र मन्त्र, कसैको नजर तपाईँलाई लाग्न सक्ने, पितृदोषका निर्माण हुन सक्ने पनि सम्भावना कहीँ न कहीँ आउन सक्छ। यो कुरामा अलिकति सावधान अवश्य पनि रहनुहोला। राहुदेवको आराधना स्तुति गरेर अगाडि बढ्न सक्नुहुन्छ। हनुमान चालिसा या हनुमान बजरङ्ग बाण पनि तपाईँले पाठ गर्नुभयो भने पनि राहुको शान्ति तपाईँलाई अवश्य पनि हुनेछ भने अब यहाँ कुरा गरौँ शनिदेवको, जुन तपाईँको राशिको स्वामी। कतिपयले सुरुमा थोरै सुनेर दुई चार मिनट भिडियो सुनेर राहुको प्रभाव सुनेर भागिहाल्नुहुन्छ होला, त्यस्ताले कहिले पनि अन्तिम ज्ञान पाउन सक्नुहुन्न। जसले समुद्रको पिरमा पुग्छ त्यसले मोती पाउँछ भने जस्तै जसले यो पुरा भिडियो सुनेर चारवटै ग्रहको गोचर यहाँ सबै सुन्छ, सबै बल्ल उसले बुझ्न सक्छ। अब यहाँ शनिको रोल तपाईँलाई यो वर्ष अलिकति मिश्रित फल मिल्नेवाला छ, किनकि एकतर्फ अन्तिम साढे सातीको दौरमा हुनुहुन्छ भने विगतको समयदेखि तपाईँलाई लामो यहाँ 5 वर्ष 6 वर्षदेखि नै समय अलिकति जटिल चलिरहेको छ। सङ्घर्ष, चुनौती, आरोप, झन्झट, झमेला, विघ्न, बाधा, अडचनहरूको साथसाथमा धनभावमा बृहस्पति क्या शनिदेव आफ्नै घरको लग्नेश भएर धनमा जानु एक प्रकारले केही जिम्मेदारी, केही बन्धन, केही पारिवारिक टेन्सन, कसैसँग मनमुटाव, कसैका सम्बन्ध विच्छेद हुँदा हुँदै पनि धनको लाभ भने टाइम टाइममा तपाईँलाई सोचेभन्दा राम्रै खालको तपाईँको शनिको यहाँ स्थिति हुँदा पनि बृहस्पतिको एउटा आचार्य, महान आचार्यको घरमा दृष्टि हुँदै गर्दा अत्यन्तै तपाईँलाई धनलाभको योगहरू बन्न सक्छन्। अचल सम्पत्तिमा वृद्धि हुन सक्छ। कुनै मेसिनरीको काम गर्नुभएको छ या कुनै कलाकारीको काम गर्नुभएको छ, वाणीसित सम्बन्धित, बोल्ने विषयसित सम्बन्धित, टेक्निकलसित सम्बन्धित, कुनै पनि युट्युबर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, कथावाचक हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, ज्योतिषी, तान्त्रिक, पुरोहित या विशेष गरेर कुनै पनि यस्तो उद्घोषक, पत्रकार, कुनै पनि जहाँ तपाईँलाई धेरै बोल्नुपर्ने अवस्था हुन्छ भने त्यस्तो वकिल, यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष शनिदेवले यहाँ कृपा अवश्य पनि गर्नेछन्। तर थोरै शनि ढिलो भएको कारणले गर्दा अलिकति तपाईँलाई त्यति धेरै बोल्न मन नलाग्न सक्छ, मिठो मिठो खाना नपाउन सक्नुहुन्छ, जस्तो पनि खान पर्ने अवस्था या टाइम टेबल खानाको अलिकति ब्यालेन्स नमिल्न सक्छ र घाँटीमा, दाँतमा, गिजाममा कतै न कतै तपाईँको नसा सम्बन्धी बिमारी या दाँत सम्बन्धी बिमारी या जिउरो सम्बन्धी घाँटीमा घाँटीमाथि अलिकति तपाईँले यहाँ मुखमा केही न केही समस्याहरू आउन सक्ने पनि सम्भावना रहेका छन्। अब यति हुँदा हुँदै पनि शनिको दृष्टि सिधा तृतीय स्थान, तृतीय दृष्टि चतुर्थ स्थानमा, पूर्ण सप्तम दृष्टि अष्टम स्थानमा, यहाँ सातौँ भनेपछि आठौँ, नवौँ, दसौँ दृष्टि एकादश स्थानमा, चतुर्थ स्थान, अष्टम स्थान र एकादश स्थानमा शनिको दृष्टि पर्नेछ। चतुर्थ स्थान सुख स्थान हो, सुखको कमी हुनेछ, मातृभूमि पनि हो, मातृभूमिबाट तपाईँ टाढा हुनुहुनेछ, आमाको स्वास्थ्यमा खराबी बनाउन सक्छ। यदि जग्गा जमिन प्लटिङ कारोबार गर्नुभएको छ, रियल इस्टेटको कामहरू गर्नुभएको छ, कुनै पनि ज्वेलर्सहरू, होम डेकोरेसन, हार्डवेयर, फर्निचर या पशुपालन, कृषि क्षेत्र, गाडी लाइन, डिजल, पेट्रोल यस्ता चिजहरूमा जोडिनु भएको छ भने थोरै नोक्सान त हुन त लग्नेशको दृष्टि त्यति खासै घातक त होइन, तर पनि अन्तिम साढे साती भएको कारणले गर्दाखेरि कहिलेकाहीँ ठुलो झड्का पनि दिन सक्छ, अचानक साधन सवारीमा समस्या आउन सक्ने, कतै साधको विषयलाई लिएर झगडा केही क्लेशहरू पर्न सक्ने, छातीमा समस्या, श्वास प्रश्वाससित सम्बन्धित बिमारी हुन सक्ने सम्भावना रहेका छन् भने आमाको बिमारी अथवा कसैको मृत्युको वियोग पनि सहन पर्ने अवस्था नआउला भन्न सकिन्न भने अष्टम स्थानमा शनिको दृष्टि छ। अब यहाँबाट पनि त्यही राहुको दृष्टि परे जस्तै, किनकि शनि पनि एउटा आफैमा क्रूर ग्रह, एउटा पापी ग्रह भएको कारणले गर्दाखेरि दुर्घटनाका योगहरू, आकस्मिक धनलाभको योग, दीर्घ बिमारीका रोगहरू, एकाकीपन, निराशा र अलिकति गुप्ताङ्ग बिमारीले तपाईँलाई सताउनेछन्। तर साथसाथमा पुरातत्व विभागबाट, खोजमूलक चिजहरूबाट र आकस्मिक धनलाभको योगहरू केही इन्सुरेन्सको माध्यमबाट भने अवश्य पनि धनलाभ भने अवश्य पनि हुनेछ, किनकि उच्च अभिलाषी दृष्टि छ र लग्नेश पनि हो, व्ययस पनि हो। व्ययसको दृष्टि यहाँ पर्नु एक प्रकारले विमल नामक विपरीत राज्यको पनि केही आंशिक फल तपाईँले पाउनुहुनेछ, किनकि छैटौँ आठौँ बाह्रौँको मालिक छैटौँ आठौँ बाह्रौँमा जान्छ भने पनि, पूर्ण जान्छ भने विशेष रूपको एउटा विपरीत राज्यको निर्माण हुन्छ भने यही छैटौँ आठौँ बाह्रौँको मालिकले त्यही छैटौँ आठौँ बाह्रौँलाई नै कहीँ न कहीँको माध्यमबाट हेर्छ भने पनि कुनै न कुनै माध्यमबाट त्यही योगको अलिकति आंशिक फल तपाईँले अवश्य पनि यहाँ पाउनुहुनेछ, किनकि व्ययसको दृष्टि अष्टममा पर्नु एक प्रकारको यो पनि एउटा विमल नामक विपरीत राज्यकै समानको फल मिल्नेछ। अब विशेष कुरा गरौँ तपाईँको एकादश स्थानमा शनिको दृष्टि पर्नु, पूर्व दिशाबाट तपाईँलाई लाभ त मिल्नेछ, तर आफूभन्दा माथिका दाइ दिदी फुपूहरू भिनाजुहरू कसै न कसैको स्वास्थ्यमा अलिकति विघ्न बाधा अडचन अवश्य पनि आउन सक्ने सम्भावना रहेको छ। र साथसाथमा अब बृहस्पतिको कुरा गरौँ, विशेष तपाईँको यो वर्षको महान कारक तपाईँलाई फाइदा दिन सक्ने ग्रह हुन त यहाँ यो राशि कुम्भ राशि हुनेहरूको लागि एकादशको मालिक र धनभावको मालिक भएर लग्नेशको त्यति खासै मित्र नहुँदै गर्दाखेरि त्यति जात्रै यो कारक त छैनन् बृहस्पति, तर पनि एउटा आफैमा अत्यन्तै ज्ञानी, बुद्धिमान, विवेकशील, वैदिक ग्रह भएको कारणले गर्दा, संस्कार संस्कृतिले युक्त ग्रह भएको कारणले गर्दाखेरि छैटौँ स्थानमा कार्तिक 13 गतेसम्म तपाईँको यो पूर्वार्ध पुरै जीवन, आधा जीवन भनेको आधा वर्ष भनेको एउटा अर्ध वर्ष भनेको बृहस्पति उच्च स्थानमा छैटौँ भावमा रहनेछन्, चाहे जुन स्थानमा पनि रहन्छन् ग्रह, यदि उच्चमा, स्वराशिमा, मूल त्रिकोणमा, मित्र घरमा रहन्छन् भने एउटा साधारण नियम ज्योतिषको के छ भने जस्तो अवस्थामा बस्छन् त्यस्तै किसिमको फल दिन्छन् भनिएको छ। अब उच्च राशिमा बस्दै गर्दा उच्चै फल प्रदान हुने हुँदाखेरि लाभेश यहाँ आउनु, धनेश यहाँ आउनु, ऋण माध्यम ऋण मुद्दा मामिला कोर्ट कचहरीलाई जित भएर या शत्रुको माध्यमबाट पनि कुनै कुनै आफन्त नालनाता कुटुम्ब आफन्तबाट वाणीको प्रभावबाट या कहीँ न कहीँ नोकरीबाट कम्पिटिसनबाट या मामा माउरीको तर्फबाट कुनै धार्मिक गुरुजनहरूको तर्फबाट या आफन्तमा दाईहरू दिदीहरू फुपूहरू कुनै न कुनै प्रकारका कुनै इच्छा आकाङ्क्षाको माध्यमबाट या तपाईँको नैतिक चरित्रिक दृष्टिकोणबाट या कुनै टुडिक लगाएर कुनै न कुनै माध्यममा तपाईँले यहाँबाट पैसा कमाउन सक्ने योगहरू अवश्य पनि बनेका छन्। फँसिएका पैसाहरू उठ्न सक्छन्। यदि नयाँ लोन लिएर केही नयाँ कारोबार गर्न आँट्दै हुनुहुन्छ भने विशेष विशेष यहाँ तपाईँलाई सफलता मिल्नेछ र 100% सफलता तपाईँलाई वैदेशिक रोजगारको लागि मिल्नेछ। यो वर्ष तपाईँले यदि विदेश पलायन गर्नुभएको छ, कुनै पनि जापानिज भाषा, कोरियन भाषा, स्टुडेन्ट भिसा, वर्क भिसा या त्यो टुरिस्ट भिसा कुनै पनि माध्यमबाट विदेश जान आँट्दै हुनुहुन्छ भने 100% तपाईँको विदेश यात्रा यहाँ सफल बन्नेछ। शत्रु नाश हुनेछन्, फँसिएका पैसा उठ्नेछन् र कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला या कुनै दीर्घ रोग बिमार समस्यामा केहीमा फँसिनु बाँधिनु भएको छ, पिल्सिनु भएको छ भने यस्ता समस्याहरूबाट तपाईँलाई शीघ्र मुक्तिको एउटा योग बनेको छ। शत्रुहन्त नामक राजयोग पनि बनेको छ भने अत्यन्तै राम्रो बृहस्पतिको यहाँ प्रभाव पर्नेछ। अब यहाँ बृहस्पति बसेर नोकरीमा तपाईँलाई सफलता मिलाउनु छ, किनकि यहाँ पञ्चम दृष्टि यहाँ दशम भावमा मित्र दृष्टि, बाह्रौँमा दृष्टि र धनभावमा दृष्टि हुँदै गर्दा आफ्नै घरमा दृष्टि हुँदै गर्दा बाणीमा अत्यन्तै प्रभावशाली रहनेछ। बोलेको कुरा तपाईँको पुग्नेछ, बोली बिक्नेछ, अत्यन्तै प्रभावशाली तपाईँको व्यक्तित्व वक्तित्व कला हुन सक्नेछ। र साथसाथमा अब दशम भावमा बृहस्पतिको दृष्टि पर्नु एउटा मास्टर टिचर पेसा या कुनै पनि ट्युसन पढाएर या कसैलाई मोटिभेसनल स्पिकरहरू दिएर या कसैको गुरु बन्ने खालको योग या कुनै योगा टिचर हुनुहुन्छ, स्टेसनरीको व्यापारी हुनुहुन्छ या कहीँ न कहीँ तपाईँले नोकरी व्यवसाय बिजनेस गर्नुभएको छ भने विदेशको लागि पनि मनोज्ञ लाभ हुनेछ भने व्यापार भन्दा तपाईँ यदि नोकरी जागिर पेसामा हुनुहुन्छ भने अझ तपाईँलाई विशेष सफलता लोकसेवाको लागि या कुनै पनि यस्ता सेवादारी खालका कामहरू गर्नुभएको छ अथवा त्यस्तामा जोडिनु भएको छ भने तपाईँको प्रमोसनको अवस्था छ, सेलेरी बढ्न सक्ने या उच्च स्थान प्राप्त हुन सक्ने, कुनै सहकारी संस्थाको कुनै यस्ता चिजहरूको अफिसरको हेड बन्न सक्ने, एउटा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष यस्तो बन्न सक्ने पनि सम्भावना या कुनै ठुलो सांसद नेता बन्न सक्ने पनि तपाईँका योगहरू यहाँ भनेका छन्। अब बृहस्पति तपाईँको कार्तिक 14 गते पछाडिबाट पनि सिंह राशिमा आउँदै गर्दा एउटा राजाको घरमा गुरुको भन्दा पनि एउटा राजा हुन त बृहस्पति सूर्यदेवको पनि गुरु हुन त, तर ग्रह नवग्रह मण्डलमा सबैभन्दा ठुलो उपाधि, सबैभन्दा ठुलो सत्ता, अधिकार, पावर, त्यो अधिकार भनेको एक प्रकारले राजा भनेको राजै पनि हुन्छ। राजाको घरमा गुरु जाँदै गर्दा अत्यन्तै आध्यात्मिक ऊर्जा बढ्नेछ, स्वागत सत्कार बढ्नेछ, पारिवारिक जीवन अत्यन्तै राम्रो मिलन हुनसक्छ, वैवाहिक जीवनमा तपाईँलाई सुख शान्ति समृद्धि मिल्नेछ, अत्यन्तै माया प्रेमको तपाईँको रहनेछ, वर्ष गाढा रहनेछ, ऐतिहासिक एउटा मनोरञ्जनात्मक घरमा खुसीका हाँसी ठट्टेली खालको कुरा पनि तपाईँले गर्न सक्नुहुन्छ भने साथसाथमा कुनै पार्टनर क्षेत्रमा पनि तपाईँलाई विशेष फाइदा हुनेछ। पुत्र प्राप्तिको योग पनि यहाँ तपाईँलाई बनेको छ। ससुराल पक्षबाट या श्रीमानको तर्फबाट या श्रीमतीको तर्फबाट तपाईँलाई विशेष विशेष लाभ मिल्न सक्ने सम्भावना, आपसी अत्यन्तै तालमेल मिल्न सक्ने, एउटा खुसीको माहौल, तपाईँको घरमा रमाइलो वातावरण बन्न सक्ने पनि यति वर्ष बन्न सक्छ। कुनै पिकनिकको यात्राहरू हुन सक्छन् या टुरिस्ट यात्राहरू कुनै न कुनै माध्यमबाट पारिवारिक यात्राको पनि यो वर्ष रहेको छ। अब यहाँबाट तपाईँको छवि समाजमा हेर्ने, समाजले तपाईँलाई हेर्ने, आफन्तले हेर्ने दृष्टिकोण अत्यन्तै राम्रो खालको तपाईँलाई बन्नेछ भने बृहस्पतिको दृष्टि एकादश स्थानमा, लग्न स्थानमा र तृतीय स्थानमा हुँदै गर्दाखेरि आफन्त माथिका दाइ दिदी फुपूहरूको अत्यन्तै योग बनेछ। कुलदीपक नामक राजयोग बनेको छ, एउटा गजेटेड अफिसर बन्ने पनि योग बनेको छ। भने व्यापार बिजनेस सानोतिनो घरेलु उद्योगको लागि सानो व्यवसाय पेसा चलाएर बस्नुभएको छ भने त्यस्तो व्यापारमा अत्यन्तै वृद्धि हुन सक्ने सम्भावना रहेको छ। विदेश यात्रा या कुनै कुनै प्रकारका यात्राहरूमा पनि तपाईँलाई विशेष फाइदा हुनेछ भने केही यौनजन्य समस्या, हल्का तल्लो पेट दुख्ने समस्या या कतै न कतै छातीको श्वास प्रश्वास सम्बन्धी, मुटु हृदय सम्बन्धी हल्का तपाईँलाई समस्या आउन सक्छ। यो कुरामा अलिकति ख्याल गर्नुहोला। बाँकी लग्न स्थानमा बृहस्पतिको दृष्टि पर्नु अत्यन्तै मान सम्मान, एउटा गरिमामय जीवन तपाईँको रहनेछ। एउटा मनमा ऊर्जा, खुसी, उत्कर्ष, उमङ्ग मय तपाईँको बन्नेछ भने तपाईँसँग कुरा गरेर मान्छेहरू खुसी हुन सक्छन्, केही प्रेरित हुन सक्छन्, तपाईँहरूलाई केही राम्रो बाटो देखाइदिन सक्नुहुन्छ, राम्रो अर्ती बुद्धि दिन सक्नुहुन्छ र तपाईँले दिएको अर्ती बुद्धि त्यो आइडियाले अर्को मान्छे पनि धेरै माथि, धेरै प्रगति उन्नति गर्न सक्छ, धेरै माथि पुग्न सक्छ र त्यसले आफ्नो जीवनमा तपाईँलाई अलिकति केही राम्रो एउटा आभार व्यक्त पनि गर्न सक्नेछ। यो पनि एउटा तपाईँले एउटा सौभाग्य प्राप्त गर्न सक्नुहुनेछ भने कुनै न कुनै माध्यमबाट ससुराली स्त्री महिला जनसमुदायबाट पनि तपाईँलाई सहयोग यहाँको योग बनेको छ। अब तृतीय स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा एउटा यो हिम्मत, साहस, पराक्रम, रिस्क लेभल, मिहिनेत, गला, कला स्थान एउटा अत्यन्तै मिहिनेतको प्र्याक्टिकल स्थान, डिप्लोमा स्थान भएको हुँदाखेरि अत्यन्तै बुद्धि विवेक लगाएर तपाईँले धेरै सोच विचार गरेर अगाडि बढ्नुहुनेछ। जस्तै प्रकारको दुःख कष्ट चुनौतीहरू मेहनत सङ्घर्ष गर्न परे पनि तपाईँ पछाडि हट्नुहुने छैन। तपाईँले लिएका निर्णयहरू अत्यन्तै धैर्यतापूर्वक लिनुहुनेछ र धैर्यतापूर्वक नै लिनुहोला। बाँकी दाजुभाइ बन्धु बान्धव इष्टमित्रको सम्बन्धबाट पनि यति बेला तपाईँलाई अत्यन्तै राम्रो यो वर्ष मिल्नेवाला छ। मनमा एउटा ऊर्जा, आध्यात्मिक ऊर्जा तपाईँलाई बन्नेछ। सोचेका ताकेका कामहरू पुरा हुनेछन्। पारिवारिक, वैवाहिक, प्रेमिल, आर्थिक, स्वास्थ्य, धन, विदेश, शिक्षा, मान सम्मान, पद प्रतिष्ठाको योग तपाईँलाई यो वर्ष पूर्ण रूपमा रहनेछ। थोरै के छ भने अलिकति राहु र केतुको प्रभावमा बृहस्पति लाई राहु र केतुको प्रभाव परेको हुँदाखेरि अलिकति गुरु चाण्डाल योग पनि यो वर्ष रहने हुँदाखेरि कहीँ न कहीँ गएर अलिकति या त विद्यार्थी वर्गको लागि पढाइमा अरुचि हुनसक्छ, या कहीँ न कहीँ अन्तिममा गएर अलिकति विद्यामा धोका या आफूले सोचेको अनुसारको नम्बर नआउन सक्छ, या कसै न कसैबाट तपाईँको जुन योग्यता क्षमता गुणवान हुनुहुन्थ्यो त्यो अनुसारको फल तपाईँलाई प्रतिफल नमिल्न सक्छ, या अलिकति आफैमा थोरै भ्रम आउन सक्छ कि म जस्तो ज्ञानी, म जस्तो बुद्धिजीवी, म जस्तो उत्तम त संसारमा को होला र उही म खाउँ मैलाउँ भन्ने जाल अलिकति कहीँ न कहीँ त्यो खालको भाव, अहमको भाव या भ्रम या कहीँ न कहीँ अलिकति आफ्नो बुद्धिलाई गिराउने खालको काम राहुले गर्न सक्छ, भड्काइदिन सक्छ। केही अहङ्कारका भावनाहरू पनि तपाईँका मनमा आशा निराशाका भावनाहरू पनि आउन सक्छन् र अलिकति गलत निर्णय लिन सक्नुहुन्छ, गलत भ्रममा तपाईँ पालिन सक्नुहुन्छ भने पछि गएर त्यो रहस्य खुलेपछि तपाईँको मनमा केही पश्चातापको कुराहरू पनि आउन सक्ने सम्भावना रहन्छन्। यो कुरामा अलिकति ख्याल गरेर राहुको शान्ति स्वस्ति गरेर कुनै चिजमा भ्रमित नभएर अत्यन्तै धैर्यतापूर्वक अगाडि बढ्नुहोला। आफ्नो माता पिता र गुरुजनको मन कहिले पनि नदुखाउनु होला, कहिले नरुवाउनु होला र कसैलाई पनि कोबालो नचिताउनु होला। एउटा सकारात्मक सोच लिएर सही समयमा सही मार्ग अनुसार तपाईँ चल्नुभयो, सही मार्गमा अगाडि बढ्नुभयो भने जीवनमा तपाईँलाई कहिले पनि पछि पर्नु पर्दैन। जीवन पूर्णिमाको चन्द्रमाको जस्तै, पूर्णिमाको चन्द्रमा जस्तै जीवन तपाईँको एउटा उज्जवल बनेर अगाडि बढिरहन्छ। यो वर्ष तपाईँले धेरै मान, नाम, शान, दाम कमाउनु हुनेछ भन्दै आजको बाणीलाई आफ्नो विरामलाई यहीँ विश्राम दिन चाहेँ। र के भन्न चाहेँ जाँदा जाँदै भन्दा यदि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन, हेराउन, ग्रह स्वास्थ्य शान्ति गर्न, गराउनको लागि हामीलाई तल दिएका दुईवटा वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फेसबुक पेजलाई अथवा फेसबुकमा आएर तपाईँ जोडिन चाहनुहुन्छ, फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने जे नाम तपाईँले युट्युब प्रोफाइलमा पाउनुहुन्छ त्यही नाम तारानाथ भण्डारी HL भनेर खोज्नुहोला, अवश्य पनि तपाईँले पाउनुहुनेछ। त्यहाँबाट पनि तपाईँहरू सदाबहारको लागि, आजीवनको लागि तपाईँ जोडिन सक्नुहुनेछ। सानातिना कुराहरू तपाईँले निःशुल्क तपाईँले सोध्न पाउनुहुनेछ। तर ग्रह स्वास्थ्य शान्ति गर्न, गराउन, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन भने अवश्य पनि सामान्य शुल्क लाग्नेछ। यति भन्दै आजको बसाइबाट आफ्नो बाणीलाई विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।